डियर जे, म बलात्कारी होइन। तिमीले मलाई बलात्कारी भन्ने झुटो आरोप लाएर गएदेखि मेरो नर्कको बास भएको छ। सबैले धरतीमै छस् भन्छन्, तर मेरो लागि त नर्क नै भएको छ। कुन जुनीको बदला लिएर गयो तिमीले? म एउटा सोझो परिवार भएको मान्छेको जिन्दगी तहस नहस गरिदियौ। तिमीलाई मैले आफ्नो बहिनी जस्तो ठानेको थिएँ। तिम्रो घरको अवस्था नाजुक देखेर तिमीलाई फ्रीमा ट्युसन अफर गरेँ। आज मेरी श्रीमतीले मलाई सम्बन्ध विच्छेदको नोटिस दिएर गएकी छिन्। भर्खरै हुर्किँदै गरेकी मेरी छोरीबाट तिमीले उसको बाबा अनि मम्मी दुवैको माया खोसिदियौ, उसको बचपन खोसिदियौ। मबाट कहाँनिर के गल्ती भयो भन त? तिमी नै थियौ मलाई हरेक दिन अपाच्य तरिकाले छुन खोज्ने, उच्छृङ्खल शब्दहरू प्रयोग गरी मलाई उक्साउन खोजेकी थियौ तिमीले। यस्तै हो भने तिमी पढ्न नआऊ भनेर मैले वार्निङ पनि दिएको थिएँ तिमीलाई। यो कुरा तिम्रो घरसम्म पनि पुर्याएको थिएँ। म त दिक्तेलको एउटा साधारण परिवारमा जन्मेको केटो। आमाले माना चामल गरेर पढाउनु भयो। घरको ऋण धेरै थियो। आफ्नी आमाले सबै विदेश गए त पनि जा भन्दा आमालाई छोडेर जान्न भनी यहीँ पढे अनि यहीँ मास्टरको जागिर पनि पाएँ। पहिलो तलब लिएर आमाको हातमा राखिदिन्छु भन्दा आमा परलोक भइसक्नु भएको थियो। अनि घरको अवस्था कमजोर भएकाहरूलाई फ्रीमा ट्युसन पढाउँछु भनेर लागि परे म। तिमीलाई पनि त त्यही भएर पढाएको थिएँ। यस्तो मान्छेलाई तिमीले के गरिदियौ? सोझो हुनु पाप हो। तिमी आफ्नो किशोरी उमेरमा थियौ। उमेर त्यस्तै थियो, मैले बुझेको थिएँ। यस्तो उमेरमा होस गुमाउन हुन्न भनेर सम्झाएको पनि थिएँ तिमीलाई। बिना गल्ती गाउँभरिका मान्छेको लात र मुक्का खाने बनायौ। कसैले एउटा छिटासम्म पनि पार्न नसकेको मेरो अनुहारमा कालो मोसो दल्ने बनाइदियो। मैले कति रोएँ, कराएँ, गुहार गरेँ, तर मेरो कुरा सुन्ने कोही भएनन्। कोही केटीले दुई थोपा आँसु झारिदियो भन्दैमा उसले सत्य बोलेको हुन्छ र? तिमी रोयौ भन्दैमा गल्ती मेरै हुन्छ भन्ने थियो त? कसैले मेरो कुरा के हो भनेर किन सोधेनन्? मलाई बोल्ने मौकासम्म पनि दिएनन्। बाटोको बिचमा गधालाई कुटेसरी पिटे सबैले। तिमीले एक पटक आएर मबाट गल्ती भयो, सरले केही गर्नुभएको छैन भनिदिएको भए आज एउटा सोझो मान्छेले यो डोरीमा झुन्डिने निर्णय गर्नु पर्दैन थियो। आमाले एक्लै छोडेर जाँदा पनि लड्ने हिम्मत बटुले। सानैबाट दुःख देखे, त्यही भएर दुःखसँग पनि लडे, गरिबीसँग पनि लडे। तर कसैको गलत आरोपमा मलाई बलात्कारी भनेर कालो मोसो दली गाउँ घुमाउने यो समाजसँग कसरी लड्थे र म? मेरो कुरा त प्रशासनले पनि सुन्न मानेन। तँलाई बलात्कारी भन्दै भकुर्न थाले। अनि म कहाँ गएर आफू निर्दोष भएको प्रमाण दिन्थे र? सुन्दिने को थियो र मेरो? सामाजिक सञ्जालमा किबोर्ड वारियरहरूले आफ्नो निर्णय सुनाइसकेका थिए, यसलाई फाँसी दे भनेर। गाउँकाले कालो मोसो दलिसकेका थिए। प्रशासनले गुमुत एकै ठाउँ हुने गरी पिटिरहेको थियो। मलाई जीवनभर साथ दिन्छु भनेर सात फेरा लाउने मेरी अर्धाङ्गिनी सम्बन्ध विच्छेद गर्ने हतारमा थिइन्। भएका साथीहरूले सम्म मेरो कुरा सुन्न मानेनन्। अनि एउटा केटा मान्छेले आफू निर्दोष छु, बलात्कारी होइन भनेर कहाँ र कसरी प्रमाण दिन्थे भन त? केटीको आँसु अमूल्य हुँदो रहेछ यो समाजमा। केटाको आँसुको कुनै मूल्य नहुँदो रहेछ। अरू कसैलाई त होइन, मेरी छोरीलाई चाहिँ गएर भनिदेऊ कुनै दिन उसको ड्याडी बलात्कारी थिएन भनेर। श्रीमती घरमा नभएको दिन म ट्युसन पढाउँदिन थिएँ। त्यस दिन मेरो श्रीमती नभएको दिन तिमी आयौ। मैले आज ट्युसन हुँदैन, भाउजू घरमा नहुँदा म पढाउँदिन भनेर तिमीलाई फर्केर जाऊ भनेको थिएँ। तिमीले जिद्दी गर्यौ अनि मैले आफ्नै बहिनी जस्तै त हो भनेर पढाएँ।
अनि तिमीले मलाई अनैतिक तरिकाले छुन खोज्यौ। झुकिएर होला भनी केही भनिन पहिलो पटक। तर जब तिमी मेरो काखमै आएर बस्यौ जबरजस्ती, मैले तिमीलाई होसमा ल्याउनको लागि एक थप्पड लगाएको थिएँ। तिम्रो घरमा बुवालाई भन्छु भनेर तिमीलाई तिम्रो घरसम्मै लिएर गएको थिएँ। बाटोभरि सर प्लिज केही नभन्नु, मलाई मार्नुहुन्छ भनी बिलौना गरेकी थियौ तिमीले। जब हामी तिम्रो घर पुग्यौँ, म बोल्नु अघि नै सरले मेरो छातीमा हात हाल्नुभयो अनि के के गर्न खोज्नुभयो भनेर आफ्नो आमासँग रुँदै झुट बोल्न सुरु गर्यौ तिमीले। किन त्यस्तो गर्यौ जे तिमीले? आज समाजभरिका मान्छे मिलेर मलाई गाउँ निकाला गर्दै गर्दा तिमीले आफूभित्र झाँकेर हेऱ्यौ? मेरो एक झुट र दुई थोपा आँसुले एउटा निर्दोष मान्छेको जिन्दगी नर्क भयो भनेर सोचेनौ? आमाले विदेश जा भनेको बेला थपक्क गएको भए आज यो दिन देख्न पर्दैन थियो होला मैले। तर मलाई असहाय अनि बेसहाराहरूको भलो गर्ने भूत जो चढेको थियो। डियर जे, हो संसारका सबै केटा सभ्य हुँदैनन्, तर सबै फटाहा पनि हुँदैनन्। त्यसै गरी संसारका सबै केटाको नजर गिद्धे पनि हुँदैन अनि सबै केटा बलात्कारी पनि हुँदैनन्। डियर जे, यो समाजसँग लड्न सक्ने क्षमता त रहेन, तर यो डोरीमा झुन्डेर अन्तिम सास लिनु अघिसम्म भन्छु, म बलात्कारी होइन। डियर जे, म बलात्कारी होइन।